मोरङको बेलबारि नगरपालिकाले क्यान्सरका बिरामी पत्ता लगाउन प्रत्येक वडामा स्वास्थ्य शिविर सञ्चालन गर्न थालेको छ। महिलाको पाठेघरको मुखमा हुने क्यान्सर र स्तन क्यान्सरको समस्या ग्रामीण क्षेत्रमा बढेको भन्दै नगरपालिकाले शिविर सञ्चालन गरी रोगको प्रारम्भिक परीक्षण गर्न थालेको हो। वैशाख 16 गतेदेखि सुरु भएको शिविर 11 दिनसम्म चल्ने नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सन्तोष विश्वकर्माले जानकारी दिए। उनका अनुसार नगरका 2 र 4 नम्बर वडामा शिविर सम्पन्न भएको छ। 2 नम्बर वडामा 60 जना महिलाको परीक्षण गर्दा 16 जनामा क्यान्सर संक्रमण देखिएको हुन सक्ने आशंका गरिएको उनले उल्लेख गरे। त्यसैगरी 4 नम्बर वडामा 80 जना महिलामा परीक्षण गर्दा 9 जना सम्भावित संक्रमित भेटिएको शाखा प्रमुख विश्वकर्माले बताए। नगरपालिकाले नोबेल मेडिकल कलेज विराटनगरको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरेको हो। शिविरमा क्यान्सर रोग विशेषज्ञ अर्थात् मेडिकल अन्कोलोजिस्ट डाक्टर समीम अख्तर र स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अमिता ढकालको टोलीले बिरामीको स्वास्थ्य परीक्षण गरिरहेको शाखा प्रमुख विश्वकर्माले जानकारी दिए।
अहिले हामीले बेलबारी नगरपालिकाभित्र 11वटा वडामा जुन स्वास्थ्य संस्थाहरू छ, त्यो स्वास्थ्य संस्थाहरूमा चाहिँ यो महिलाहरूको विशेष गरेर अहिले पछिल्लो समय महिलाहरूको चाहिँ पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर चाहिँ सङ्ख्या चाहिँ वृद्धि भइरहेको अवस्थामा चाहिँ यो विशेष गरेर बेलबारी नगरपालिकाभित्र रहेको सबै वडाहरू मार्फत चाहिँ बेलबारीवासी महिला दिदीबहिनीहरूलाई चाहिँ यो स्वास्थ्य शिविर मार्फत चाहिँ तपाईँको सेवा दिए बापत अथवा सेवा चाहिँ दिइसके पछाडि चाहिँ उहाँहरूको चाहिँ कम्तीमा पनि यो क्यान्सर जस्तो जुन भयानक रोग छ, जुन एउटा घातक रोग छ, त्यो रोगले चाहिँ बेलैमै पहिचान गरेर रोगलाई छिटोभन्दा छिटो पहिचान गरेर उपचारको दायरामा ल्याउन सकिन्छ कि भन्ने उद्देश्यका साथ चाहिँ हामीले बेलबारी नगरपालिकाभित्र यो अहिले क्याम्प सञ्चालन गरिरहेका छौँ। अहिले हामीले बेलबारी नगरपालिकाको वडा नम्बर 2 र 4 मा सम्पन्न गरिसकेको अवस्था छ भने वडा नम्बर 2 मा चाहिँ हामीले हाराहारी 60 जना दिदीबहिनीहरूको चाहिँ हामीले भिआइए जाँच गरेछौँ। त्यसमा चाहिँ 16 जना चाहिँ भिआइए पोजिटिभ देखेको छ। भिआइए पोजिटिभ भनेको चाहिँ तपाईँको क्यान्सरको पाठेघरको मुखको क्यान्सरको शङ्का गर्न सकिन्छ र ती 14 जना महिलाहरूको त्यहाँ देखेको छ भने वडा नम्बर 4 मा चाहिँ तपाईँको 9 जना भिआइए पोजिटिभ देखिएको छ। यसरी हेर्दाखेरि बेलबारी नगरपालिका मात्रै नभएर देशभरि नै हेर्ने हो भने पनि अहिले महिलाहरूको पाठेघरको मुखको क्यान्सर चाहिँ अत्याधिक वृद्धि भइरहेको अवस्था छ। यो शिविर मार्फत चाहिँ बेलबारीवासी आमा दिदीबहिनीहरूले चाहिँ कम्तीमा पनि यो सेवामा सरिक भएर मलाई क्यान्सर छ छैन, पाठेघरको मुखको क्यान्सर छ छैन अथवा स्तनको क्यान्सर छ छैन भनेर कम्तीमा पनि अहिले शिविर सञ्चालन भइरहेको वडाहरूमा तत्त वडाहरूमा चाहिँ गएर सेवा लिइदिनु भयो भने कम्तीमा पनि रोगको बेलामा पहिचान गर्न सकिन्छ। र हामीले अहिले पछिल्लो समय बेलबारी नगरपालिकाभित्र हेर्ने हो भने पनि अहिले नसर्ने रोगमध्ये पनि अत्याधिक क्यान्सरको रोगको सङ्ख्या चाहिँ वृद्धि भइसकेको अवस्था छ अथवा यो क्यान्सर चाहिँ अत्याधिक बढी देखिएको अवस्था छ।
शिविरमा परिचालित क्यान्सर रोग विशेषज्ञ डाक्टर समीम अख्तरले समुदायमा क्यान्सरको संक्रमण बढिरहेको देखिएको बताए। उनका अनुसार प्राय महिलाहरूमा हुने स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सरका बिरामी ग्रामीण भेगमा फेला पर्ने गरेका छन्। यसैगरी फोक्सो, नाक, घाँटी तथा मुखको क्यान्सरका बिरामीको संख्या पनि उल्लेख्य रहेको उनको भनाइ छ। क्यान्सरको संक्रमण समुदायमा तीव्र रूपमा फैलिरहेको भए पनि सर्वसाधारणको कमजोर आर्थिक अवस्था, समयमा जाँच नहुने जस्ता विविध समस्याका कारणले रोगको पहिचान हुन नसकेकोमा शिविर मार्फत रोग पत्ता लगाउन सहयोग गर्ने उद्देश्य राखिएको उनले उल्लेख गरे।
बिरामीहरूमा धेरै जसोमा चाहिँ अब क्यान्सरको रोगीहरू भेटिरहेछ। जस्तो भर्खरै पनि एकजना बिरामीलाई चाहिँ उहाँको ब्रेस्ट क्यान्सर हुने सम्भावना बढी भएको हुनाले उहाँलाई चाहिँ अब ब्रेस्ट सम्बन्धी, स्तन सम्बन्धी केही जाँचहरू गर्नुपर्ने हुन्छ। अब यसरी यहाँ चाहिँ फाटाफुट्टा गरेर भने पनि अहिले जनसमुदायमा चाहिँ क्यान्सरहरूको रोग चाहिँ बढी छ। जस्तो महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर, पाठेघरको क्यान्सर अनि स्तन सम्बन्धी क्यान्सर बढी देखा परिरहेको छ। उहाँहरूलाई फोक्सो सम्बन्धी क्यान्सर, नाक मुख घाँटीको क्यान्सर पनि बढी देखा परिरहेको छ। अहिले भर्खरै एकजना बिरामी आउनुभएको थियो, उहाँको अब घाँटीको क्यान्सर रहेछ। उहाँ चाहिँ अब फलोअपमा हुनुहुन्छ। उहाँलाई चाहिँ अब हामीले घाँटीको भिडियो एक्सरे, एमआरआई गराएर चाहिँ हेर्ने योजना गरेको छौँ। यसरी अब यो रोग चाहिँ अरू रोग जस्तै हाम्रो समुदायमा चाहिँ व्याप्त छ, तर अब आर्थिक अवस्था कमजोर भएको हुनाले अथवा अन्य समस्याले गरेर बिरामीहरूले चाहिँ क्यान्सरको उपचार पाइराख्नु भएको छैन। अहिले हामीले यहाँ शिविर गरेर चाहिँ नगरपालिकाको सहयोगमा र नोबेल अस्पतालको सहयोगमा चाहिँ क्यान्सर बिरामीहरूलाई चाहिँ विशेष ग्राह्यता दिने, उहाँहरूलाई चाहिँ रोग पत्ता लगाइदिने, उहाँहरूको उपचारमा चाहिँ हामीले सहयोग गर्ने।
हिसाबले चाहिँ हामी यहाँ कार्यरत छौँ।
डाक्टर अख्तरका अनुसार शिविरमा क्यान्सर लागेको आशंका गरिएका बिरामीको विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा विस्तृत परीक्षण तथा उपचार गरिनेछ। शिविरमा सेवा लिन आएकी स्थानीय गीता चौधरीले डरका कारणले अन्यत्र गएर परीक्षण गराउन नसकेकोमा गाउँमै शिविर आएपछि परीक्षण तथा रोग पहिचान गर्न सहज भएको अनुभव सुनाइन्। पाठेघरको समस्याबाट पीडित रहेकी चौधरीले शिविरका कारणले रोग पत्ता लागेपछि रोग पालेर बस्नुपर्ने बाध्यता हटेको बताइन्।
सेवा राम्रो लाग्यो। अब हामी डर लागेर के हुन्छ कसो हुन्छ भनेर हामी बाहिर बाहिर गएको थियो, गाउँमा आयो, हामीले राम्रो लाग्यो, सुविधा त राम्रै छ। जस जान्यो नि त, जे केही न केही हाम्रो भित्र रोग लुकिराखेको छ भनेर हामीले थाहा भयो।
क्यान्सर जस्ता नसर्ने रोग घातक हुने र समयमा पत्ता नलागे उपचार सम्भव नहुने भएकाले शरीरमा कुनै पनि अस्वस्थता अनुभव हुनासाथ स्वास्थ्य परीक्षण गराउन नगरपालिकाको स्वास्थ्य शाखाले सर्वसाधारणमा अपिल गरेको छ।